26 गते नेपाल फर्किँदै देउवा, हाई अलर्टमा प्रहरी, एयरपोर्टबाटै पक्राउ गर्ने तयारी, प्रतिवाद गर्ने कांग्रेसको घोषणा। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा आउँदो 26 गते नेपाल फर्किँदैछन्। जेनजी आन्दोलनमा घाइते भएका उनी पत्नी आर्जूसहित उपचारका लागि विदेशिएका थिए। देउवा दम्पति विदेशमै रहँदा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संयुक्त रूपमा अनुसन्धान गरेका थिए। त्यसपछि उनीहरूको विदेश बसाई लम्बिएको थियो। गत जेठमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै उक्त पक्राउ पुर्जी कार्यान्वयन नगर्न आदेश दिएको छ। आदेशमा प्रक्रियागत त्रुटि भएको तथा सम्पत्ति शुद्धिकरण मुद्दाको क्षेत्राधिकार विशेष अदालतमा हुने भएकाले जिल्ला अदालतको अनुमति स्वत निष्क्रिय भएको थियो। देउवा दम्पति विरुद्ध इन्टरपोल रेड नोटिस जारी भएको छैन। त्यसैले नेपाल फर्किँदा देउवा कानुन त अहिलेसम्म सुरक्षित नै देखिन्छन्। तर सरकारले चाहेको खण्डमा कुनै पनि बहानामा तत्काल पक्राउ गरेर थुनिहाल्ने अभ्यास गर्दै आएको छ। यस्तोमा देउवालाई पनि एयरपोर्टबाटै प्रहरीले पक्राउ गर्न सक्ने आशंका गरिएको छ। आज नेपाल प्रहरीले आयोजना गरेको पत्रकार सम्मेलनमा पनि यो विषय उठ्यो। प्रहरी नेतृत्वलाई सञ्चारकर्मीले देउवा नेपाल फर्किँदा धरपकडको तयारी छ कि छैन भनेर सोधेका थिए। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले ठोस जवाब दिन सकेनन्। उनले यति मात्र भने, हामी हेर्दैछौँ, अझै केही दिन बाँकी नै छ। उनको आशय देउवालाई पक्राउ गर्न सकिने सम्भावना जीवितै छ। यता नेपाली कांग्रेसले देउवालाई पक्राउ गरेको खण्डमा प्रतिवाद गर्ने जनाएको छ। नेपाली कांग्रेसको संस्थापन इतर पक्षका नेता डाक्टर शशाङ्क कोइरालाले पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फर्किँदा धरपकड भए पार्टीले कडा प्रतिवाद गर्ने जनाएका छन्। शुक्रबार चुनदेवी स्थित सम्पर्क कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रिय भेलाको तयारीबारे जानकारी दिँदै कोइरालाले साउन 29 देखि 31 गतेसम्म हुने भेलामा देउवा पनि सहभागी हुने बताएका थिए। देउवा साउन 26 गते स्वदेश फर्किने कार्यक्रम रहेको उनले जानकारी दिए। देउवालाई सरकारले धरपकड गर्न सक्ने सम्भावनाबारे सञ्चारकर्मीले सोधेको प्रश्नमा कोइरालाले त्यस्तो अवस्था आउने सम्भावना नरहेको बताए, तर धरपकड गरिए पार्टीले त्यसको कडा प्रतिवाद गर्ने उनको चेतावनी थियो। पार्टीको आधिकारिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले पुनरावलोकनको अनुमति दिएको प्रति खुसी व्यक्त गर्दै कोइरालाले अदालतको पछिल्लो आदेशको स्वागत गरे। देउवाको तर्फबाट दायर न्यायिक पुनरावलोकनको निवेदनमा सर्वोच्च अदालतले साउन 21 गते पुनरावलोकनका लागि अनुमति दिएको थियो।